दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि यता भूमिकाले अन्याय र अत्याचार खेप्दै आइरहेकी छिन्। हो साथीहरू, जसरी भुन्टीमाथि सोझी भाउजूमाथि अन्याय र अत्याचार आफ्नी आमा बालकुमारीसँग सँगै मिलेर गरेकी थिइन्, त्यसकै स्वरूप यति बेला भूमिकाले आफूले गरेको कर्मको फल आफै भोगेकी रहेकी छिन्। साथीहरू, अब यता आमाजुले पनि यति बेला माइतीको सम्झनासम्म गरेर टोलाउन के भ्याएकी हुन्छन्। यति बेला जुठल्नमा बसेर भूमिका गाग्रीको पानी स्वयं टाउकोबाट सबै खनाइदिएकी हुन्छन्। हो साथीहरू, यसरी टोलाएर किन बसिरहेकी भनेर अब निकै कराउँछिन्। साथीहरू, अब सम्झनासम्म आफूले यानि कि माइतीको कल्पनासम्म गरेर बस्न र टोलाउनसम्म पाएकी छैनन्, भ्याएकी छैनन् यति बेला भूमिकाले। साथीहरू, हुन त भूमिकाले दुःख पाएको हामी दर्शक श्रोताहरूले हेर्न यानि कि एकदमै इच्छाको विषय रहेको थियो भने यस्तो हालतमा यति बेला भूमिकालाई लामो समयदेखि यातनामा झेल्दै आइरहेको देख्दा अब भने हामी दर्शक श्रोताहरूलाई के लागिरहेको छ त साथीहरू? हजुरहरूलाई के चाहनुहुन्छ? यति यानि कि आमा छोरी मिलेर यता भुन्टीमाथि कति समय अन्याय गरेका थिए भन्ने कुरा त हामी दर्शक श्रोताहरूले सबै सम्झिरहेका छौँ भने अब भुन्टीलाई मार्नका लागि कतिसम्म योजना बनाएका थिए त साथीहरू? अझै पनि कस्तो केटा हो बुझेर बिहे गर्नु भनेर भुन्टीले आफू भाउजू भएको नाताले पनि भूमिका नन्दलाई सम्झाइरहेकी थिइन् भने उल्टो आरोप भुन्टीमाथि नै अब्जस र आरोप लगाउन थालेपछि अब भने भुन्टी चुपचाप बसेकी थिइन्। जसरी भुन्टीले पहिल्यै अनुमान लगाएर भनेकी थिइन् सोही परिणाम यति बेला भूमिका स्वयंले भोग्नु परेको छ। साथीहरू, अब अस्ट्रेलियाको पियरवाला केटासँग विवाह गर्न पाए संसारकै खुसी व्यक्ति म नै हुने थिएँ र अस्ट्रेलिया जान पाए संसारको सुखी र खुसी व्यक्ति म नै हुने थिएँ भनेर कल्पना गर्दै चाँडोभन्दा चाँडो ती व्यक्तिसँग यानि कि त्यो केटासँग विवाह नगर्दिने हो भने म मर्छु भनेर बुवा आमालाई समेत धम्की दिइरहने भूमिका पनि यति बेला जेलमा जस्तै भएकी छिन्। हो साथीहरू, अब खानासम्म पेटभरि पाएकी छैनन् भने अब काम गर्दासम्म एकछिन कल्पनामा डुबेर टोलाउन थालिन् भने झापड लौरो र लछार पछार गर्दै त्यहाँ आफ्नै आमाजु भनाउँदी आइपुगेकी हुन्छन्। यता श्रीमान भनाउँदाले पनि कुनै पनि अवस्थामा भूमिकालाई साथ सपोर्ट दिइरहेका छैनन् भने जे आफ्ना आमा र दिदीले भन्छन् त्यसमै सपोर्ट गरिरहेका छन्। कुनै पनि अवस्थामा यता भूमिकालाई अब जे भन्यो त्यही आफ्नै दिदीले भने अनुसार नै गर्दै आइरहेका छन् भने कुनै पनि कुरामा माया गर्छन् जस्तो दृश्यसम्म देखिएको छैन। हो साथीहरू, अब यसरी भुन्टीलाई गरेको परिणामको बदला लिनका लागि मात्रै भूमिकासँग ती व्यक्तिले यानि कि ती केटाले विवाह गरेका रहेछन् भन्ने कुरा हामी दर्शक श्रोताहरूले बुझ्न सक्छौँ। साथीहरू, यता भुन्टीलाई भने जेरीले आफ्नो केटा साथीलाई फसाउनका लागि यता टोकलेको नम्बर दिएर ती यानि कि टोकलेको नम्बरको ट्याग गरी अब त्यहीँ पुगेका हुन्छन् भने भुन्टीलाई फसाउनका लागि निकै नाटकहरू रचिरहेका हुन्छन्। कहिले आँखामा कसिङ्गार पस्यो निकालिदिनुहोस् भनेका थिए त कहिले म चेक यानि कि मिटर बक्स चेक जाँच गर्न आएको हुँ भनेर भुन्टीको नजिक हुन खोजिरहेका थिए भने अब यी व्यक्तिको नियत राम्रो छैन भन्ने कुरा यता भुन्टीले थाहा पाएपछि माथिबाट आफ्नो दाजु टोकलेलाई बोलाएकी हुन्छन्। हो साथीहरू, अब तिमी भने किन यसरी छोरा मान्छेको स्वर सुन्ने बित्तिकै हतार हतार गर्दै आउन परेको थियो र तिमीले मलाई भनेको भए मै केटा मान्छे आउँदैन थिएँ होला भनेर यसरी यता आफ्नो बहिनीलाई सम्झाएका र झपारेकासम्म थिए। हो साथीहरू, अब भने यता जेरीले सोचे जस्तो योजना भनी बन्न सकेको छैन। भुन्टीलाई कहाँ यति सजिलै फसाउन सक्थे र साथीहरू? मनको भने निकै बाठी भुन्टीले अब आफूलाई समाउनतर्फ र आफ्नो नजिक हुनतर्फ लागेपछि ती व्यक्तिलाई मलाई होइन यो छातालाई समाउनु भनेर भित्रबाट छाता ल्याएर छाता दिएकी थिइन्। हो साथीहरू, अब 5 लाख दिन्छु ती भुन्टीसँगको कुनै अश्लील अङ्गहरू छोएको भिडियो क्लिप बनाएर लिएर आइज भनेर यसरी पठाएकी थिइन् भने जेरीको यो निर्णयमा एकदमै सहजका साथ पुरा रूपमा भुपेन्द्रले पनि साथ सपोर्ट दिएका थिए। दुवैजनाको सहमतिले नै यो योजना बुनेकी थिइन्। जेरीले पनि ती व्यक्तिलाई पनि त्यहाँ पठाएकी थिइन्। हो साथीहरू, अब जेरीले सोचेको कुरा पनि पुरा नहुने भएको छ। साथीहरू, अब भने नयाँ भुन्टी भागमा के के होला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।